नमस्ते सबैजनालाई, म अनु न्यौपाने आज फेरि तपाईहरूमाझ यौन हिंसाको पार्ट 2 लिएर आएकी छु। विषयवस्तुतिर लाग्नु अगाडि यदि कोही यो च्यानलमा नयाँ हुनुहुन्छ भने छिटै यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र मेरो अडियोलाई सुरुदेखि अन्तिमसम्म पनि सुनिदिनुहोला। र साथसाथै तपाईहरूलाई यौन हिंसा भनेको के हो, होइन, त्यो कस्ता कस्ता रूपमा पाइन्छ भन्ने कुराहरू जान्न मन लागेको छ भने योभन्दा अगाडिको अडियो पनि सुन्नुहोला र मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। आज चाहिँ म यौन हिंसाका स्वरूपहरूको बारेमा डिटेलमा भन्न गइरहेकी छु। यौन हैरानी अर्थात् सेक्सुअल ह्यारेसमेन्ट। यौन सम्बन्ध शब्दहरूको प्रयोग गरेर कसैलाई जिस्काउनु, आँखा गाडेर अर्को व्यक्तिलाई मन नपर्ने वा असजिलो महसुस हुने गरी हेर्नु, छुनु, बोल्नु आदि यौन हैरानीभित्र पर्दछ। यौन हैरानी अन्तर्गत निम्न क्रियाकलापहरू पनि पर्दछन्, जस्तै यौन उत्तेजना आउने खालका अश्लील पुस्तक, तस्बिर, चलचित्र, भिडियो आदि देखाउनु, कसैलाई फोन गरेर अश्लील यौन सम्बन्ध कुराहरू गर्नु, विभिन्न शब्दहरूबाट बोलाउनु तथा अश्लील शब्दहरू सुनाउनु, चिमोट्नु, संवेदनशील अङ्गहरू छुनु पनि यौन हैरानीभित्र पर्दछ। तसर्थ यौन हैरानी कसैलाई छोएर वा नछोएर पनि हुने गर्दछ। यस्ता घटनाले पीडकलाई त क्षणिक आनन्द मिल्ला, तर जो पीडित पक्ष छन् उसलाई उक्त व्यवहारले हैरानी पैदा गर्छ र दीर्घकालीन असर पनि गर्न सक्छ। उसमा मानसिक तनाव र आत्मसम्मानमा कमी हुन सक्छ र जसको अन्तिम परिणाम आत्महत्या हुन सक्छ। कोही व्यक्तिले यस्तो खालको हिंसामा परेमा उजुरी गर्न सकिन्छ र घटनाको प्रकृति हेरी सजाय दिने व्यवस्था पनि रहेको पाइन्छ। बलात्कार अर्थात् रेप। कुनै पनि व्यक्तिले यौन सन्तुष्टि प्राप्त गर्न अर्को व्यक्तिको इच्छा विपरीत बल प्रयोग गरी वा ललाई फकाई यौन कार्यमा संलग्न गराउँछ भने त्यसलाई बलात्कार गरेको भनिन्छ। यस किसिमको घटना विपरीत लिङ्गी, समलिङ्गी र जसमा पनि हुने गर्दछ। विपरीत लिङ्गीहरूमा केटाले केटीलाई अथवा केटीले केटालाई इच्छा विपरीत यौन क्रियाकलाप गर्ने र समलिङ्गीहरूमा केटाले केटालाई नै र केटीले केटीलाई नै इच्छा विपरीत जबरजस्ती यौन क्रियाकलाप गर्ने हुन्छ। कानुनी भाषामा बलात्कारलाई जबरजस्ती करणी अथवा करणी मात्र पनि भनिन्छ। हाडनाता करणी अर्थात् इन्सेस्ट। हाडनाता करणी यौन शोषणकै अर्को रूप हो। आफ्नै परिवारका कुनै सदस्यबाट वा नजिकको नातेदारबाट अर्थात् आफ्नै बाबु, काका, मामा, फुपू, भाइ, दाई, दिदी, बहिनी, हजुरबुबा आदि इच्छा विपरीत यौन क्रियाकलाप गर्नु वा बलात्कार गर्नुलाई हाडनाता करणी भनिन्छ। नेपालमा हुने गरेको धेरैजसो बलात्कार मध्ये विपरीत लिङ्ग बीचको बलात्कार र हाडनाता करणी बढी मात्रामा हुने गरेको पाइन्छ। कोही व्यक्तिलाई आफ्नै नातेदारबाट बलात्कार गरेको छ र उसको यौन अङ्गमा गम्भीर चोट लागेको छ भने पनि बलात्कारीलाई कानुनको दायरामा ल्याउने प्रविधि निकै कम पाइन्छ र पीडितलाई लुकाई छिपाई उपचार गराउँदछन्, जसको कारणबाट पीडकलाई प्रोत्साहन मिल्न सक्छ। यौन हिंसा कहाँ र कोबाट हुन्छ? यौन हिंसा कहाँ र कोबाट हुन्छ भन्न गाह्रो छ। यौन हिंसा घर, समाज, सार्वजनिक यातायात, सडक पेटी, विद्यालय, क्याम्पस, सुनसान ठाउँ, भिडभाड, सिनेमा हल, होटेल, कार्यालय, खेल मैदान, स्वदेश, विदेश, मन्दिर जहाँ पनि हुन सक्छ। हाम्रो समाज पुरुष प्रधान समाज भएको कारणले गर्दा हिंसा सम्बन्धी अनुसन्धानलाई हेर्ने हो भने हिंसामा धेरै मात्रामा महिलाहरू नै पर्ने गरेको पाइन्छ। तापनि हाल महिलाबाट पुरुषमाथि हुने यौन हिंसा पनि बाहिर आउन थालेका छन्। यौन हिंसा जोबाट पनि हुन सक्छ। हाम्रो सामाजिक संरचना, इज्जतमा दाग लाग्ने डर, पीडितले सामाजिक अपहेलना खेप्नु पर्ला कि भन्ने डर, सम्बन्धहरूमा विभिन्न खालका समस्या देखा पर्ने डर आदिका कारणले गर्दा हिंसा भएको घटनालाई लुकाउने गरेको हुन्छ। पुरुषमाथि हुने यौन हिंसाका घटनाहरूलाई इज्जतमा दाग लाग्ने डर र सामाजिक दुर्व्यवहार हुने डरको कारणले लुकाएर राखिने गरेको पाइन्छ। हिंसा विभिन्न व्यक्तिहरूबाट हुन सक्छ, जस्तै चिने जानेको वा परिचित व्यक्तिबाट, जस्तै श्रीमतीबाट, श्रीमानबाट, प्रेमी प्रेमिकाबाट, साथीभाइबाट, जागिर वा कामसँग सम्बन्धित व्यक्तिबाट, सहकर्मी, हाकिम, प्रबन्धक आदि। नातेदारबाट, बाबु, सौतेनी बाबु, दाजु, भाइ, काका, काकाको छोरा, भिनाजु, फुपू आदि। अपरिचित व्यक्तिबाट, जस्तै पुरुष तथा केटाहरूको समूहबाट, महिला तथा केटीहरूको समूहबाट, विद्यालयमा वा ट्युसन पढाउने शिक्षकहरूबाट, जेलमा सुरक्षासँग सम्बन्धित व्यक्तिहरूबाट, सेनाहरू, प्रहरीहरू, लडाकुहरू, आपराधिक समूहहरूबाट। अब यौन हिंसाबाट कसरी बच्न सकिन्छ अर्थात् प्रिभेन्सन मेथड अफ सेक्सुअल भोइलेन्सको बारेमा भन्न गइरहेकी छु। यौन हिंसाबाट बच्न सर्वप्रथम त यसको पहिचान गर्न सक्नुपर्छ। कुन अवस्थालाई यौन हिंसा भन्ने थाहा पाइसकेपछि मात्र यसबाट बच्न के गर्न सकिन्छ भन्ने कुरामा ध्यान जाने हुन्छ। यौन हिंसा शिक्षित, अशिक्षित, गाउँको, सहरको, धनी, गरिब र जुनसुकै उमेरकाहरूलाई पनि हुन सक्दछ। त्यसकारण सबैलाई यस बारेमा जानकारी दिनु अति आवश्यक छ। विशेषत किशोर तथा युवा उमेरका केटाकेटीहरूमा यस्तो समस्या अधिक देखिने हुँदा उनीहरूमा विशेष रूपमा यसको जानकारी दिने अभिभावक तथा शिक्षकहरूको जिम्मेवारी हुन्छ। अब लागौँ हिंसाबाट बच्ने व्यक्तिगत योजना अर्थात् इन्डिभिजुअल सेफ्टी प्लान। कुनै नयाँ व्यक्तिले आफूमाथि बढी उदारता देखायो अथवा आफूलाई माया देखायो, सहयोग गर्न खोज्यो भने आफू सतर्क हुनुपर्छ। नयाँ व्यक्तिले आफूलाई किन यस्तो व्यवहार गरिरहन्छ भन्ने सोच्नुपर्छ। यस्तो व्यवहारको बारेमा आफूभन्दा ठुलो र विश्वासिलो व्यक्तिलाई जानकारी गराउनु अझै राम्रो हुन्छ। नयाँ र सुनसान ठाउँमा भरसक एक्लै नजाने, कसैको पनि कुनै खालको प्रलोभमा नपर्ने, अपरिचित, अविश्वासिलो अथवा समाजमा नराम्रो व्यक्ति भनी चिनिएको व्यक्तिले दिएको खानेकुरा नखाने र बिना कारण दिएको मिठाई वा चक्लेट वा अन्य खानेकुरा नखाने, राति वा अँध्यारोमा नहिँड्ने। कसैले बिना कारण जिउमा छुने, जिस्काउने गर्छ भने कुन नियतले यस्तो गरिरहेको छ भनेर बुझ्न सक्नुपर्छ। कसैले अनुचित व्यवहार गर्न खोज्दछ भने प्रतिकार गर्ने, जसमा चिच्याउने, संवेदनशील अङ्गमा हान्ने, टोक्ने र त्यो व्यक्तिबाट उम्किन खोज्ने। आफ्नो प्रेमिकाबाट यौन सम्पर्कको लागि दबाब भएमा सम्झाउने प्रयास गर्ने, आफ्नो स्वास्थ्य ठिक छैन भन्ने, मिन्स भइरहेको छ भन्ने आदि सृजनात्मक किसिमले सोचेर उपायहरू लगाउनु पर्दछ। एकान्त ठाउँमा कसैको घरमा अथवा आफ्नै घरमा बस्दा पनि सतर्क भएर बस्ने र शङ्कास्पद व्यक्तिसँग एक्लै नबस्ने। आफू सुत्ने कोठामा ढोका लगाएर मात्र सुत्ने। जाँड रक्सी वा लागु पदार्थ खाएको व्यक्तिसँग नजिक नबस्ने वा त्यस्ता व्यक्तिसँग एक्लै नबस्ने। अब म परिवार र समुदायको भूमिकाको बारेमा भन्न गइरहेकी छु। हिंसा परिवारभित्र वा बाहिर जहाँ पनि हुन सक्छ। हिंसाले परिवार र समुदायको जीवन स्तरमा ह्रास ल्याउँछ। जुन बालबालिकाले बाल्यकालदेखि मनोवैज्ञानिक र शारीरिक हिंसा देख्छन् या अनुभव गर्छन्, उनीहरू आफै हिंसक बन्न सक्छन्। यसको कारण हिंसा न्यूनीकरणमा परिवार र समुदायको ठूलो भूमिका रहन्छ। समाजका सम्पूर्ण सदस्यहरूमा हिंसाको बारेमा ज्ञान दिनुपर्छ। कोही हिंसामा परिहालेमा उसको मनोबल बढाउने र स्वतन्त्रपूर्वक बाँच्ने वातावरण बनाइदिनुपर्छ। आफ्नो समुदायमा कोही अपरिचित व्यक्ति देखेर सो व्यक्तिको बारेमा जानकारी लिनु राम्रो हुन्छ।
शङ्का लाग्ने कार्य भएमा सम्बन्धित निकायमा खबर पनि गर्नुपर्दछ। एक आपसमा आत्मीय राख्दै सहयोगी भावना विकास गर्नुपर्दछ। कसैलाई कुनै खालको हिंसा भइहालेमा परिवार र समाजका सम्पूर्ण सदस्यले एक भई प्रतिकार गर्नुपर्छ। समाजमा यस्ता खालका घटना किन घट्छ भन्ने कुरा हेक्का राख्दै भविष्यमा दोहोरिन नदिन सक्दो प्रयास गर्नुपर्दछ। अब म जबरजस्ती करणी भएको सम्बन्धमा कानुनी व्यवस्था के कस्तो छ भन्ने बारे भन्न गइरहेकी छु। जस्तै 10 वर्षभन्दा मुनिको बालिका भए 8देखि 15 वर्षसम्म जेल सजाय हुन सक्छ। 10 वर्ष वा सोभन्दा बढी 14 वर्षभन्दा कम उमेरकी बालिका भए 8देखि 12 वर्षसम्म, 14 वर्ष वा सोभन्दा बढी 16 वर्षभन्दा कम उमेरकी बालिका भए 6 वर्षदेखि 10 वर्षसम्म, 16 वर्ष वा सोभन्दा बढी 20 वर्षभन्दा कम उमेरकी महिला भए 5 वर्षदेखि 8 वर्षसम्म, 20 वर्ष वा सोभन्दा बढी उमेरकी महिला भए 5देखि 7 वर्षसम्म। लोग्नेले स्वास्नीलाई जबरजस्ती करणी गरेमा 3 महिनादेखि 6 महिनासम्म। यीहरू भए जबरजस्ती करणी भएको खण्डमा भएको कानुनी व्यवस्थापन। यौनजन्य दुर्व्यवहारको उजुरी अदालतमा दिनुपर्छ। घटना भएको मितिले 35 दिनभित्र नालिस दिनुपर्छ। त्यस्तो कुसुर गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुन्छ। तपाईहरूलाई यौन हिंसाका स्वरूपहरूको बारेमा र त्यसका कानुनी प्रावधानको बारेमा जानकारी के कति इफेक्टिभ लाग्यो, मलाई कमेन्ट सेक्सनमा भनिदिनुहोला। आजको लागि यति नै। म फेरि यौन हिंसा सम्बन्धी पार्ट 3 गर्दै अन्य पार्टहरू पनि लिएर छिटै आउनेछु। तबसम्मको लागि बिदा माग्न चाहन्छु। Thank you everyone. Bye bye.